डन्डीफोरको दाग छ, रातो अथवा डार्क रेड अथवा कुनै कुनै कालो पनि, त्यस्तो खालको अनुहारमा दाग देख्न सक्नुहुन्छ जुन चाहिँ डन्डीफोरले गर्दा हुन्छ। हुन त अरू कारणले पनि दाग हुन सक्छ, तर मैले चाहिँ भन्न खोजेको डन्डीफोरको कारणले, पिम्पल्सको कारणले चाहिँ दाग हुन्छ। र यो कसरी हुन्छ त र यसलाई हुन नदिन के गर्ने, भइसकेपछि के गर्ने, प्लिज भिडियो चाहिँ अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला र अनि मात्रै त्यो तरिका प्रयोग गर्नुहोला। पहिला प्रथम त हजुरको अनुहारमा डन्डीफोर आयो भने त्यसलाई ननिचोर्नुहोस्, हैन, त्यसलाई पिल गर्ने कोसिस नगर्नुहोस्, त्यसलाई मजाले पाक्न दिनुहोस्। हो, अर्काले देख्दाखेरि घिनाउँछ, घिन मान्ला, ठिक छ, छोडिदिनुहोस्, किनभने समस्या हुने तपाईँ आफूलाई हो नि। अब के गर्नुहोस्, त्यसलाई मजाले पाक्न दिइसकेपछि त्यसको टुप्पो, है, जुन घाउको डन्डीफोरको टुप्पो हुन्छ त्यसको चाहिँ चिम्टाले चिमाटेर बाहिर तान्नुहोस् पाकिसकेपछि। अथवा त्यति गर्न असम्भव छ, मिल्दैन भने सियोले, एकदम मसिनो सियोले त्यसको टुप्पो खोलिदिनुहोस् र बिस्तारै प्रेस गर्नुहोस्, एकदम बिस्तारै, धेरै प्रेस गर्दै नगर्नुहोस्। त्यही धेरै प्रेस गर्नुको कारणै दाग बस्नु हो, है। अर्को कुरा, प्वाल नपारिकन निचोर्नुहुन्छ नि हजुरले, मेन रिजन चाहिँ त्यही हो है। यसले गर्दा किन दाग बस्छ त भन्दा हाम्रो स्किनमा अथवा हाम्रो मासुमा हामीले निचोर्दाखेरि हाम्रो नङले गर्दा विभिन्न कारणले प्रेसरले गर्दाखेरि त्यहाँको नसाहरू चाहिँ फुट्छ अथवा त्यहाँको सेल सिस्टम जुन हुन्छ, सेल नसाहरू जुन हुन्छ त्यो चाहिँ के हुन्छ, फुट्छ। फुटेर त्यहाँ के हुन्छ, रगत जम्मा हुन्छ। अब त्यो रगत बाहिर आउँदैन अनि त्यही जम्छ, त्यो जमेर बाहिरबाट फेरि छालाले पुरिन्छ। अब त्यो भित्रको ब्लडको कलर बाहिरबाट छालाले अलिअलि मात्रै पुरिएको हुन्छ, त्यही बाहिरबाट देखिन्छ। अब यसलाई हामीले के भन्छौँ, कालो दाग भन्छौँ। त्यो चाहिँ जाँदैन। किन जाँदैन भन्दा बाहिरको छाला घोटिएर जानुपर्ने हो नि, होइन, तर त्यो के हुन्छ, छाला बनिरहेको छ, छाला गइरहेको छ, तर त्यो भित्र रहिरहन्छ। हो, यो कारणले गर्दा चाहिँ दाग बस्छ। अब के गर्ने, त्यसलाई निचोर्दै ननिचोर्ने, त्यसलाई घाउ मजाले पाक्न दिने। पाक्न दिइसकेपछि त्यसको चाहिँ टुप्पोले चाहिँ, सियोको टुप्पोले हल्का प्वाल पार्ने र बिस्तारै निचोर्ने, हल्का मात्रै के। यदि भित्र पिप छ आउँदैन भने छोडिदिनुहोस्, त्यहीँ रहन दिनुहोस्। अब त्यो बिस्तारै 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 सुक्छ, त्यो पिप सुक्खा हुन थाल्छ र एउटा गाँठो जस्तो बन्छ, जुन चाहिँ हजुरले फेरि चिम्टीले पछिबाट तान्न सक्नुहुन्छ। मैले मेरो आफ्नो व्यक्तिगत अनुभव सुनाउनु पर्दाखेरि मेरो पनि टन्नै पिम्पल्स आएको थियो, तर अहिले मेरो पिम्पल्सको दाग छैन। हो, अरू कारणको दाग हजुरले मेरो अनुहारमा देख्न सक्नुहुन्छ कोठी जस्तो, तर मेरो पिम्पल्सको दाग एउटा पनि छैन। किन भन्दा मैले कहिले पनि निचोरिनँ। त्यो मलाई त्यो तरिका थाहा थियो होइन, किनभने त्यस्तो गर्नु हुँदैन भन्ने थियो। यदि हजुरकोमा पनि अहिले पिम्पल्स आएको छ भने ननिचोर्नु होला। र अब बिग्रिसक्यो, निचोरिसक्यो, बिग्रियो, अब के गर्ने? अब के गर्ने भन्दा एकदम मसिनो सियो ल्याएर जहाँनिर कालो दाग बसेको छ नि, यदि उठेको छ भने त्यसलाई त्यही किसिमले प्वाल पार्नु, भित्रको कालो रगत निकाल्ने कोसिस गर्नु होला, किनभने त्यहाँ रगत जमेको हुन्छ है। त्यसैले के गर्नु, बिस्तारै चाहिँ सियोले त्यहाँ सानो प्वाल पार्नु। त्यो अलिकति अनुभवी अथवा विज्ञलाई मात्रै यो गर्न दिनुहोला। आफूले घरमा यदि त्यो आइडिया छैन भने नगर्नुहोला, किनभने अलिकति आफूले आफूले गर्दा दुख्न सक्छ र असजिलो पनि हुनसक्छ। भित्रको कालो रगत जसरी भए पनि बाहिर निकाल्नु पर्यो अनि बल्ल त्यो निको हुन्छ। अन्यथा त्यो कुनै पनि कारणले जेसुकै हजुरले लगाए पनि निको हुँदैन है। अर्को कुरा, अब हजुरको चाहिँ पिम्पलले गर्दा खाडल जस्तो बनेको छ हैन, दाग त छ तर भित्र कालो रगत छैन, तर खाडल जस्तो बनेको छ भने अब यसको लागि चाहिँ फेरि एउटा के छ, फेस प्याक लगाउनुहोस्। मैले आजभन्दा पहिला पनि कुनै पनि कुनै भिडियोहरूमा चाहिँ पिम्पल्सको बारेमा भिडियो बनाउँदाखेरि चाहिँ फेस प्याक लगाउनु भनेको थिएँ। मुल्तानी मिट्टी, प्योर मुल्तानी मिट्टीमा गुलाब जल मिसाएर त्यसबाट त्यसको मिक्सचर बनाएर त्यसलाई चाहिँ मजाले फेसमा लगाउनु, बेलुका लगाएर सुत्नु, बिहान उठेर धुनु। हेर्नुहोस्, लगभग हजुरको 5 देखि 7 फेर लगाउँदाखेरि हजुरले त्यसमा चाहिँ सुधार भएको पक्कै पनि पाउनुहुन्छ। एकचोटि कोसिस गरेर हेर्न सक्नुहुन्छ। मैले भनेको कुरा हजुरले ध्यान दिएर सुन्नुभयो कि सुन्नु भएन? यदि सुन्नुभएको छैन भने यो कोसिस नगर्नुहोला र सुन्नुभयो भने, बुझ्नुभयो भने अनि बल्ल यसको ट्राई गर्नुहोला अथवा भिडियो फेरि दोहोऱ्याएर पनि हजुरले सुन्न सक्नुहुन्छ। जो जो साथीहरूको पिम्पल्सको दाग छ अथवा पिम्पल्स आइरहेको छ नि, उहाँहरूलाई दाग नबसोस् भन्ने चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो भिडियो एकचोटि सेयर गरिदिनु होला। किनभने पिम्पल्स आउनु ठुलो कुरा होइन, पिम्पल्स आइरहन्छ, सबैको आउँछ, एक दुईवटा आउला, दुई चारवटा आउला, टन्नै आउला, तर के हुन्छ, दाग बसेर साह्रै यसले दुःख दिएको हुन्छ है। त्यही भएर हजुरले चाहिँ यो आफ्नो आफन्तहरू साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु होला, भिडियो रिपोस्ट गर्नुहोला र पिम्पल्स सम्बन्धी र पिम्पल्सले बनाएको दाग सम्बन्धी आफ्नो मनमा केही कुरा छ र आफूलाई परेको केही अनुभव छ भने पनि त्यो पनि प्लिज कमेन्टमा लेखिदिनु होला, भिडियो रिपोस्ट पनि गर्नुहोला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी र अनुहार अथवा स्किन सम्बन्धी जानकारीको लागि चाहिँ मलाई हजुरले साथी पनि बनाउनुहोला है त।